त्यो फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ? हुँदैन नि। र दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ। त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ। घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु। कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छ।
प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि। त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना आयो, निकै बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ, सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको। सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो र हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनु हुन्न थियो होला। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ, यो देश चलाउँछ होइन। न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। त्यो व्यवस्थापिकाको पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भन्यो भने त्यता त जाने कुरो भएन। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो।
पछि त फेरि जानुभयो यहाँहरू।
किनभने सिस्टममा जानु पऱ्यो नि त, हामी त्यो सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो, एउटै हो।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट। हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा होइन।
हजुर।
भौतिकको अब यो अरू अरू अब अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो, पुल, खानेपानी भन्नेहरू त छ होइन। त्यसले गर्दाखेरि अब त्यो जनताको माग को लिस्ट मैले बुझाएर आएको छु। हुन्छ, अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ,
अध्यक्ष, अब लगभग लगभग म बिट मार्छु होला, केही समय तयारी गर्नु होला।
भनिरहन्छ, अहिले त बोलिरहन्छ।
अध्यक्ष भने अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
छ हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ, चुनाव लड्छौँ।
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामय सन्दर्भमा हेर्दाखेरि हाम्रो के भरे पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिएछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरा पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त। के छ त्यो रणनीतिहरू के छ तपाईँहरू, त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले
मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँ, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ।
यस त्यो छ। त्यसले गर्दा
त्यही भएर मान्छेले आशा गरेको छ। त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ।
हो कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँमा संवादमा हुनुहुन्छ।
के छ त्यो भनेपछि?
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडिसक्नु भयो।
सुदन
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनिसकेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछु भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ के भन्ने हो, म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो होइन, चुप लाग्नु है, त्यो लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ, त्यो खालको तपाईँको छैनखेरि मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, ए धनबहादुरजी 4को पूर्व अध्यक्ष
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने अबको मुख्यमन्त्री मन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गर्यो भने जानुपर्छ।
सुदन किराँती के भने प्रत्यक्ष निर्वाचित हुनेवाला छ। अब बालेन सरले त्यो
यस्तो छ
उहाँको बालेन चाहिँ हर्क
गर्छ भन्छ।
उहाँ
साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छ
यस्तो छ, उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, चारको वडा अध्यक्ष, पूर्व वडा अध्यक्षज्यू।
तपाईँ रवि लामिछाने।
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टीमा, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण।
सर, यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन है। हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन।
हो
त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहौसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो। जस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्नु हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख कुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु भयो होइन।
बालेनजी
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता
अनि तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
कता मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब हो यही कुरा, यही संवाद थिएन, तर मैले त्यही त भने त मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
तपाईँहरू बिचमा संवाद थियो? यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ भन्छु, देश चाहिँ बन्नु पर्यो है। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेनजीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नुभन्दा कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भनेको कि मैले। त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको भन्नु, फेरि भयो त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा
यही कुरामा एउटा प्लस क्वेसन मात्रै सर, जस्तो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन?
हो।
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यस्तो छ, मैले यता सुन्नु न,
सिमरदौरा जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिमरदौरा जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो।
भन्यो नि त।
भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नु भएको छैन।
म चाहिँ बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ, अन्त नबजाउनु, तपाईँको भोकल राम्रो छ,
अब मैले राम्रो गीतको लागि मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मलाई 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु होइन। त्यही कुरा त्यहाँ आयो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ होइन, त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहा भएन।
अगाडि छापियो मिडियातिर।
त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति, तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्थ्यो होइन, र त्यो सदनमा पेस भएको हुन्थ्यो। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिइनु पर्थ्यो र त्यसको अध्ययनको केही समय दिइनु पर्थ्यो। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ होइन। म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सोध्नुहुन्छ, हाम्रो रविजी, बालुजी लगायत सबैजना त्यहाँ होइन। अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो प्रतीत हुन्छ। जस्तै सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो, अहिले एक खालको बहस आएको छ सत्तामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ होइन, अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे होस् राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ।
अब सर यो तपाईँले हुन त यो चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग, जस्तो यता सिमरदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु, फिर्ता त लिँदै लिँदिनँ, तर बोल्ने शैली फरक हुन्छ भने त मैले होइन।
के हो?
अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होइन।
यसो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा, त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन।
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो। र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गर्ने हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल गरेर फिर्ता दिनुपर्छ भन्ने लेखेको छु। र रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन। क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्न? रासोपाको पार्टीको मेड इन नेपाल होइन भन्ने थियो नि।
कारखाना त्यो चाहिँ उहाँहरूको व्यवहारबाट यसपालि अब के हुन्छ देखिन्छ होइन।
हजुर,
फेरि चुनाव आइसकेपछि चुनावको आमसभाको भाषण मेरो फेरि फाटै हुन्छ। अहिले एउटा जिम्मेवार प्रतिपक्षी दलको संसदीय दलको नेताको हैसियतबाट मैले तपाईँलाई उत्तर दिँदै गरेँ। फेरि चुनावको आमसभा भयो भने त्यहाँ मेरो फेरि अर्कै प्रस्तुति हुन्छ, त्यो फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ हुँदैन नि। र दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ, त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ। घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु सोचेर,
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ त्यसमा।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जिते, उपसभामुखको पनि चुनावै भयो नि त। त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो, नबोल
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छ नि, त्यो हो कि होइन?
होइन होइन, यो उपसभामुखको चुनावको कारणले गर्दा उपसभामुखको चुनाव।
बालेनसँगको तपाईँको अफेयर छ भन्छ कि सर, राजनीतिक अफेयर छ भन्छ नि सर, एकदमै डिपली लभ छ भन्छ नि।
अनि अर्को कुरा यस्तो छ कि राजनीतिक व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा चाहिँ यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको उत्तर दिन्छु म। अब उहाँलाई त यस्तो छैन। अब उहाँले पहिलो सदनमा एक वचन बोल्नुभयो होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा है।
Silent killer.
अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन, मिल्यो त मिलेन।
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो,
त्यसले गर्दाखेरि होइन, यस्तो छ, मैले भने त आमसभाको मञ्च र सदनको मञ्च फरक विषय हो। म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दा म कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दा म कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै, के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भयो। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने, सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नु भएको छ। र उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो।
मिति मिस्टेक भएर गाली पनि खानुभयो होइन,
त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ। अब पेड कर्मचारी होइन फेरि, होइन ल है भाइ बहिनी हो भनेर चलाइरहेको छु। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तै भयो। अनि 82 हुनुपर्ने 80 भएछ,
त्यो सामान्य कुरा हो।
सामान्य कुरा
फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नु भयो क्या त्यहाँ पनि, तपाईँलाई जित्नै पर्ने है, जसरी पनि जित्न चाहिँ।
होइन होइन, यस्तो छ। अब त्यहाँ मन्त्रालयमा मन्त्रीज्यूहरूको पछाडि चुच्चे नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने होइन। अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2 मा त्यो हुँदा ठुलो कुरा थियो। त्यसपछि बन्द त भयो नि त। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछु कि जस्तो लाग्थ्यो क्या। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
सर अब दार्चुलाको कुरा अघि आयो, मेरो एउटा मात्रै प्रश्न छ है सर त्यसमा, जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भने त्यो त धोका नि हो नि, त्यो ठगी नि हो नि।
हजुर हजुर,
तपाईँलाई यो दार्चुलामा पुल बनाएकोमा सबैले सम्मान गरेको थियो, महाकालीको ट्विन हट्दैन, रेड बुकमै त्यो छापेको बजेट थियो, केपी ओलीकै पालामा 350 भन्दा बढी ट्विन हटेको छ त्यो तथ्याङ्क हेर्दा पनि।
तर 350वटा पुल त छैन, त्यहाँ एउटा मात्रै पुल।
तर त्यहाँ नबन्ने होइन होइन, थुप्रै ठाउँ ट्विन हटाउने उहाँको पनि निर्णय देशभरिमा क्या।
तुइन हटाउनु त यस्तो छ, तुइन हटाउनु त मैले अघि तपाईँलाई भने, तपाईँ ढिलो आउनु, सुन्नु न, तपाईँ ढिलो आउनुभयो, सुन्नु है यहाँ राम्रो सुन्नु
अनि मैले सकिहालेँ, जस्तो तपाईँले त्यहाँ बनाएको पनि सबैले सम्मान गरेको छ, तर तपाईँलाई थाहा हुँदा हुँदै पनि लेडे ढिपी गर्यो हर्क साम्पाङले भन्छन् क्या। अहिले काठे दोमलिङमा जुन बनाउनु भएको छ नि, त्यो सानो गल्ती हो कि होइन सर?
होइन, यस्तो छ, लेडे धोपी त यस्तो छ, यता सुन्नु न, गल्ती त म त्यसलाई मान्नै मान्दिनँ। किन मान्दिनँ भने मैले टोली अध्ययन गर्ने टोली पठाएँ, टोली पठाइसकेपछि टोली त्यहाँ गयो, म एकैचोटि गएर शिलान्यास गरेर आएको होइन। टोली गएर हेऱ्यो, हेर्दाखेरि दुईवटा ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने हिसाबले उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो। जुन ठाउँमा हामीले शिलान्यास गरेर पुल बन्दैछ त्यहाँ पनि गाउँलेहरूको माग भयो होइन,
ठिक छ, त्यो
गाउँलेहरूको माग भयो, त्यहाँ त्यत्रो खुसी हुनुहुन्छ उहाँहरूले, त्यत्रो त्यो एउटा उहाँहरूको स्तरबाट गर्नुभएको त्यो अप्टिमम होइन राजकीय सम्मान हो त्यो। त्यो त्यत्रो गाउँको मान्छे, पातलो घर, कहाँ कहाँबाट मान्छे आएर बाजा बजाएर मौलिक ड्रेस लाएर फेटा लगाइदिएर यी सारा कुरा उहाँहरूले गर्नु भनेको त्यो एउटा राजकीय सम्मानसहित हामीलाई किन त्यहाँनिर स्वागत गर्नुभयो त भन्दाखेरि उहाँहरूको माग त्यो थियो। उहाँहरूको माग त्यो नभएको भए यो अभियानै आउँदैन थियो। म त टोली पहिला पठाएँ नि त, पहिला पठाउँदाखेरि चाहिँ उहाँहरूको माग त्यहाँ छ भनेर भन्नुभयो। अब मैले पनि देखेर आएको त होइन, अब गएर एक्ज्याक्टली हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि आवश्यक अति आवश्यक छ होइन। तर महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीले पर्मिसन, मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु।
हो
किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरी चेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन् होइन। अनि पारी त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि त्यो सम्बन्ध रहेछ।
रोटीपेटीको सम्बन्ध
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन, तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन होइन, पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उताको पनि खुसी छ, यताको पनि खुसी छ, तर सिमानामा बोट तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि त्यो तपाईँको यस्तो छ,
त्यो तपाईँलाई पहिले थाहा थिएन सर? गणेश ठङ्गुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधिले,
मैले यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त होइन। उहाँ चाहिँ अस्ति पनि नआउने, मैले त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
भनेन है
त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन, त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारीपट्टि म वारीपट्टि, लट्ठा तान्नु त आउनु न होइन। म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो सुदनजीलाई भनिरहेको छु, हाम्रो के अरे उता के भन्छ अरे लम्सालज्यूलाई भनिरहेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई जाउँ भनिरहेको छु त मैले। अब उहाँहरू चाहिँ नआउने, काठमाडौँ गाडी बाहिर जेन नभ्याउने, अनि म गएर त्यहाँ गर्दाखेरि चाहिँ फेरि के के भन्ने। अब म पनि गएको थिइनँ नि त्यहाँ त, अध्ययन टोलीले अध्ययन गरेर ल्यायो। अनि एक ठाउँमा चाहिँ हाम्रो पुल तपाईँको चाहिँ के अरे दुई ठाउँमा माग भएको छ, एक ठाउँमा चाहिँ हामीले अब उ गर्न सकिन्छ भन्ने ग्रिन सिग्नल दिइसकेपछि यो सारा अभियान सुरु भयो।
सर? यो दार्चुलाको सहयोग रकम, चन्दा रकम चाहिँ किन रोक्नु भएको सर?
यस्तो छ हौ, चन्दा भन्नु मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
ल सहयोग रकम किन रोक्नुपर्छ?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति मुछिन सक्छ। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ, 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको चाहिँ के अरे सहयोग लिएर पनि काम छैन, त्यो हिसाबले गरे हो।
ए पुगेको हो अहिलेलाई पुगेको हो।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो र त्यो त्यसरी गएको छ।
अब तपाईँको एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ होइन सर?
तपाईँले काठमाडौँमै बस्दाखेरि पनि धरान आउँदा पनि साबुन फ्याक्ट्री कहिले खुल्छ, बस पार्क कहिले सर्छ भन्ने कुराहरू उठाउनु भएको थियो।
हो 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 हो,
अनि तपाईँप्रति पनि कार्यपालिका बैठकमा अस्ति प्रति प्रश्न उठ्यो क्या, जस्तो गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो, त्यो चाहिँ सीमित व्यक्तिहरूको र एउटा समूहको नाममा छ, धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
के उठ्यो? मैले गरेँ। सीमित व्यक्ति हो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भयो सर?
म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले भने जस्तो अलिक ठुलै कुरा भयो होला। तपाईँको प्रश्नै त्यस्तो थियो र है। उद्योग हामीले खोल्यौँ, सञ्चालन गर्नुपर्ने थियो, सञ्चालक समिति हामीले चयन गरेर गरेका छौँ। त्यतिखेर म नगर प्रमुख थिएँ, त्यो नगरकै प्रमुख म थिएँ। त्यसो भएको कारणले कार्यपालिकाबाट निर्णय भएर सबै थोक तपाईँको चाहिँ के अरे विधि पुऱ्याएर हामीले के अरे उद्योग खोल्यौँ। उद्योग खोलिसकेपछि सञ्चालन गर्नुपर्ने किसानहरू र श्रमदान गरेर त्यहाँ थुप्रै कुराहरू तपाईँको बनेको कारणले श्रमदाता र तपाईँको चाहिँ के अरे किसानहरूको एउटा टिम वडाको अध्यक्षको रोहबरमा त्यो माइनरिटी सबै हेर्दा हुन्छ, हामीले चाहिँ त्यहाँ चयन गऱ्यौँ र उहाँहरूले नै स्थापना गर्नुभयो। हामीले त त्यो तपाईँको चाहिँ एउटा सानो टहरा बनाउँदै एउटा मेसिन लगाइदिएको थियो, त्यो सारा कुराहरू त्यहाँको त्यो के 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 त्यो बेसारहरू सङ्कलन गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो प्याकिङ गर्ने, सबै गर्ने काम चाहिँ सञ्चालक समितिले गरिरहेछ। र अघि बिहान मात्रै मैले के अरे त्यहाँ ऊ भन्नु है भनेर भनेको छ होला साथीहरूले। अब त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। त्यस पछाडि त्यहाँबाट केही भागहरू बहुभाषिक पाठशालामा एक भाग, एक भाग वडा कार्यालय र एक भाग चाहिँ किसानको समूहलाई पनि छुट्याइन्छ र त्यहाँबाट उब्रेको जति छ त्यो चाहिँ तपाईँको सञ्चालक समितिले मुनाफाको रूपमा तपाईँको चाहिँ के अरे लान पाउँछ भनेर मैले गरिरहेको छु। र कति कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देखेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन
यी प्रसादजी हुनुहुन्छ, मुख्य सेयर चाहिँ उहाँको छ भन्छन् क्या धेरैले, उहाँलाई प्रश्न उठेको छ।
होइन।
जस्तो त्यो हजुर नगरको नाममा चाहिँ दर्ता छैन होइन सर, त्यो कसको नाममा दर्ता छ?
उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँको नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता?
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता छ भने एउटा कृषक समूह 7 जनाको सेयर होल्डरको नाममा छ भन्छ कि, त्यो डकुमेन्ट पनि हेर्न पाइएको छैन।
नगरको त हो नि। यस्तो छ हौ, नगरमा दर्ता गरेको छ कि नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, काम त्यस्तो रहेछ क्या।
हजुर, तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भन्ने कुरा जेके साम्पाङ चिन्नुहुन्छ हजुरले है, कानुनी सल्लाहकार, उहाँले सल्लाह लिनु भएन मसँग भन्नुभयो, उहाँसँग मैले अस्ति यो प्रश्न राइज गरेको थिएँ।
अब उहाँले किन नबनाएको त? होइन, यस्तो छ, अब यो
स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आयो कि तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पर्यो हजुरले भन्ने कुरा,
अब अहिले बनाउँदा भयो, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो, मैले त भनिरहेको छु त। अब काम पनि नगर्ने, अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर हुँदैन हेर्नुहोस् होइन। साथीभाइहरूले को कसले त्यतिखेर तपाईँको सञ्चालन गर्ने त भनेर भन्दाखेरि म गर्छु भनेर चाहिँ भन्यो त भनेन नि होइन। अब जो जसले गर्नु भएको छ र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो, सपनामा चाहिँ होइन होला, मैले कहीँ कतै त्यस्तो केही देखा होला होइन जस्तो लाग्छ।
त्यो चाहिँ मैले आज सुनेँ।
त्यो छ भने मेरो नामको चाहिँ लगिहाल्नु, दिइहाल्छु म।
सो यो एक एक वर्ष त्यो 3 भागमा एक भाग नगरले पाउने नाफा पनि किन प्रदान भएन, किन हस्तान्तरण भएन भन्ने कुरा
त्यो चाहिँ अडिट गर्नुपर्ने हुन्छ होला, मैले जहाँसम्म बुझ्दा अडिट गरेर दिन्छ। मैले तपाईँको चाहिँ के अरे त्यो खालको उहाँहरूलाई लेखेर दिएको छु र त्यसरी सञ्चालन हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि थोरै समयमा नै यति धेरै ट्रान्ज्याक्सन गराएर होइन, थोरै लगानीमा यति धेरै ट्रान्ज्याक्सन गराएर हर्क साम्पाङको भिजन मिसन र हर्क साम्पाङकै तस्बिर भनौँ न, यो फोटो होइन लाई लोगो गरेर तपाईँको चाहिँ त्यहाँ धेरैले रोजगारी पनि पाए होइन, नगरमा एउटा राम्रो काम पनि भयो, नगरलाई मुनाफा पनि भयो।
बिक्री भएकै हो।
त्यसतर्फ चाहिँ हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ।
पहिले धेरै सेयर हाल्न चाहने रहेछ मान्छे, तर प्रसादजीहरूले दिनुहुन्न अरे क्या सेयर, नाफा बढी भएर भन्ने कुरा पनि आयो सर।
र अर्को कुरा यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यो विषयमा सबै कुराको उत्तर मैले दिएर पनि हुँदैन होइन।
प्रसादजी मसँग भाइ भाइ हुनुहुन्छ, यो प्रश्न म गर्नु खोजेको छु।
त्यो विषयमा यस्तो छ, पहिला कसले गर्यो, के के गर्यो, त्यहाँको सञ्चालक समितिले कतिजना मान्छेले राख्दाखेरि पाएको हुन्छ, कतिले राख्दा पाएको हुँदैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। र सञ्चालक समितिले हिजोको दिनमा धुलोबाट उठाएर होइन तपाईँको एउटा उचाइमा त्यो उद्योगलाई पुऱ्याएको होला होइन, र त्यहाँ कति दिन कति रात होइन कति समय कति घन्टाको कुराहरू पनि होला। त्यो हिसाबले सञ्चालक समितिले त्यति गर्ने निर्णय गर्ने त्यो अधिकार पनि राख्छ।
त्यसमा धेरै राल चुहाइराख्नु पर्दैन होइन।
अब सेयर माग्नु भने चाहिँ राल चुहाउनु सर,
यस्तो छ, कतिले त्यो भन्छ नि त होइन। अब यो मैले श्रम संस्कृति पार्कको कुरा अघि यहाँबाट उठाएको थियो, तपाईँको मन आइपुग्यो। श्रम संस्कृति पार्क मेरो भिजनबाट मैले खडा गरेँ होइन, त्यसको जन्मदाता हो म। अनेक परीको थियो त्यहाँ पनि बाधा व्यवधान मुद्दा आलोचना यस्तो कति थियो, त्यो त्यस्तो नआउने नचल्ने गीत है, त्यो कति थियो कति के थियो।
अदालतमा मुद्दा पनि परेको रहेछ होइन सर?
अहिले हिजो मात्रै होला 2,75,500 त्यो टिकट काउन्टरबाट सङ्कलन भयो होइन त, भयो। त्यत्रो त्यत्रो इन्कम नगरपालिकाले गरिरहेछ, तर त्यही आराधरान तलतिर त्यो भत्केको टालेको छैन, कति भइसकेछ। अब फेरि पानी पर्न आँट्यो है, पारिपट्टि एसटिएस रक गार्डनको बत्ती बलाएको छैन, त्यो फेर्दैन भनिसकेपछि अहिलेको तपाईँको नगरपालिकाले भन्न खोजेको र गर्न खोजेको अब सबैले के रहेछ भनेर जोखना हेर्ने बेला भयो होइन, त्यो चिज छ। अनि अब मैले बुझ्दाखेरि श्रमदानबाट यत्रो धेरै उपलब्धि हामीले गऱ्यौँ होइन, श्रमदानबाट थुप्रै कुराहरू गरिरहेछ। अहिले श्रमदानमा नगरकै विकासको लागि गर्दाखेरि त्यहाँ डोजर र टिपरहरू पनि चलाउन नदिने भन्ने कुरा पनि मैले यता कता यहाँ सुनिरहेको छु दुई चारजना साथीहरूबाट होइन।
त्यो हो नि, हो उहाँले लिखत मागिराख्नु भएको छ कि नदिने भन्ने होइन, लिखत त्यो आयो भने दिन्छु भन्नुहुन्छ।
यस्तो खालको सङ्कीर्ण सोच विचारबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ, यो चिज हो। र म त्यो पनि भन्न चाहन्छु। यो त थुप्रै मूल्याङ्कन भइहाल्छ।
सर यो श्रम संस्कृति पार्ककै कुरा आयो होइन सर, अब म विपक्षमै सोध्छु, हजुरलाई थाहै छ पत्रकार भनेको स्थायी प्रतिपक्ष हो।
ल अब सकौँ, मेरो अरू काम छ।
जस्तो त्यो सर्दो जलाधारको नाममा जो 20 रुपियाँ उठाउनु भएको छ नि हजुरले संरक्षणको लागि भनेर, त्यो चाहिँ 40 जना कर्मचारी राख्नको लागि उठायो भनेर कार्यपालिका बैठकमा चाहिँ त्यो हटाउनुपर्छ भनेर माग जोरदार उठेको छ।
40 जना चाहिँ को को रहेछ, को को रहेछ 40 जना?
अब त्यो नाम चाहिँ उल्लेख गरिएन त्यहाँ कार्यपालिका बैठकमा।
त्यतिकै फेरि त्यो अथेन्टिक कुराहरू पनि ल्याउने हो त,
अब सौले दरमा पानी खुवाउँछु भनेर मेयरमा जित्नुभयो, तर 20 रुपियाँ चाहिँ उठाउनु भयो, अनि कर्मचारी भर्ना गर्नुभयो।
हो त। 20 रुपियाँ त मैले
अनि श्रम संस्कृति पार्क पनि
20 रुपियाँ त मैले उठाएकै हो त।
स्वविवेकले उहाँले चलाउनुहुन्छ, खासमा टोटल्ली नगरमा आएको छैन भन्नुहुन्छ उहाँले।
मैले अहिले पनि
अहिले पनि त्यो उहाँको छुट्टै एउटा समिति छ, त्यहाँ एउटा संरक्षण गर्ने समिति छ, त्यसैले चलाइराखेको छ भन्नुहुन्छ क्या।
कुन समिति छ? त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु। संरक्षण समितिले सबै कुराहरू हेर्छ होइन, यस्तो हो उस्तो हो भनेर तपाईँको चाहिँ रिपोर्ट गर्छ, त्यतिको लागि हो। र भोलिको दिनमा त्यहाँनिर अनावश्यक फेरबदलहरू गर्न खोज्यो भने खबरदारी गर्छ होइन। यो चिज हो अहिलेको संरक्षण समितिको, किनभने जसले जन्माएको हुन्छ उसैलाई माया लाग्छ क्या होइन। हुन त एउटा मानवताले भरिएको म जस्तो मुटु भएको मान्छेले चाहिँ तपाईँको छोराछोरीले माया गर्छ, तर उस्तै मान्छेले तपाईँको छोराछोरीले माया गर्दैन। जमाना त त्यस्तो छ, यो त मेरो छोराछोरी होइन भन्छ है।
तपाईँलाई विश्वास छैन
त्यसले गर्दाखेरि जसले जन्माएको हो उसैले हुर्काउनुपर्छ भन्ने मान्यता राख्नु प्राकृतिक मान्यता हो। त्यसले गर्दाखेरि अब त्यहाँ सहयोगदाताहरूदेखि लिएर त्यही श्रमदान गर्ने मान्छेहरूले नै त्यहाँ संरक्षण समिति एउटा छ हाम्रो, 200-300 कति 400 जना मान्छेको होला, त्यो हो। तर त्यो समितिले त्यहाँनिर आर्थिक रूपमा कुनै पनि किसिमको हस्तक्षेप गरेको छैन, त्यो नगरकै हो सम्पत्ति। तर अहिले जे खालको देखिएको छ त्यो चाहिँ अलिकति उदासीन टाइपको नगरपालिका देखिएको छ। र नगरपालिकालाई मेरो अनुरोध छ, बस पार्क पनि छिटै सञ्चालन गर्नु, एउटा यो के अरे हाम्रो बहुभाषिक पाठशाला पनि छिटै सञ्चालन गर्नु, यो चिज छ सुझाव। मैले फ्याक्ट्रीहरू खोल्नको लागि बजेटहरू बनाएको है, त्यो बजेटहरू अब आविष्कार केन्द्र सञ्चालन गर्नलाई पनि 17 लाख कति पैसा मैले छुट्याएको थिएँ, त्यो अनुसारको खर्च त्यहाँ खरिद गरेर इन्जिनियरहरूले होइन गाडी घोडाहरू बनाओस्, उन्नति होस्, त्यसतर्फ जाउँ।
सर? मीना सिंहले पार्टी छोडेको हो,
त्यो बारेमा मलाई केही पनि भन्नु छैन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले सचिवालय भङ्ग गर्नुभयो, उहाँको नाममा पैसा नपठाउनु भन्नुभयो होइन के? अब
सचिवालय यस्तो छ, सचिवालय भङ्ग चाहिँ किन भन्दाखेरि पूर्ण सरको संयोजकत्वमा थियो, पूर्ण सर आफै माननीय भएर जानुभयो, अनि संयोजक बिनाको समिति त बन्दैन, रहँदैन सचिवालय, त्यसो भएको कारणले गर्दा हो। र अर्को कुरा चाहिँ उहाँ म रेस्ट गर्छु भनेर कता गइराख्नु भएको छ, त्यसले गर्दा
त्यति मात्रै हो र सर?
त्यति नै हो मैले जानेको त, अरू के छ त्यही केही फाइन्डिङ गर्नु तपाईँहरूको।
उहाँले जस्तो श्रमदाताहरूले के भन्नुहुन्छ भने उहाँले टी सर्ट पनि बेच्नु भएको छ, कति हिसाब पनि आएको छैन भन्नुहुन्छ, त्यस्तो गडबडी हो?
त्यो विषय चाहिँ उहाँले नै भन्ने हो होइन, त्यो चाहिँ त्यो त मैले अहिले सुन्दैछु होइन, त्यो चाहिँ तपाईँले नै उहाँले सोध्ने हो आएको छ।
मसँग मान्नु भएको छैन, अहिले काठमाडौँ हुनुहुँदो रहेछ, म पो काठमाडौँ आउँदैछु फेरि आउँदै। अर्को चाहिँ सर सुन्नु, अर्को चाहिँ सर यो जुन धरान 4मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ, त्यसको बारेमा चाहिँ हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन।
ल अब छोड्नु, ल हाम्रो कता हो त्यहाँ?
यसो गएर उभिदिए पनि तपाईँको त चल्नुहुन्छ नि त अहिले,
यस्तो छ, त्यो विषयमा मेरो के छ र गर्दै हुनुहुन्छ, कुन कुन लेभलबाट गर्दै हुनुभयो हो। अब म बाहिर भएकोले गर्दाखेरि पनि अब मैले यहाँ समय दिन भ्याएको छुइनँ। म आएको 3 दिन हुँदैछ, यतितिर बस्दाको मेरो दिन गइरहेछ, त्यो चिज हो। र 4मा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि बिचमा पसेर बोल्दाखेरि आधिकारिक नहोला भन्ने हो। कुन लेभलको बन्दै गरे हो त्यो, कुन लेभलको बन्दै गरे हो होइन, अब त्यो पनि त बुझ्नु पऱ्यो होला कुन लेभलको बन्दै गरेको हो।
यसो निरीक्षण गर्नु पनि गइदिए हुन्थ्यो भन्ने।
त्यहाँ एउटा सानो थियो, त्यो कुन लेभलको बन्दै गरे हो, लाइक गाडीहरू पनि हिँड्ने हो कि मान्छे मात्रै हिँड्ने हो?
टेम्पोसम्म, टेम्पो मारुति सबै हिँड्ने।
अच्छा अच्छा, ठिक छ त्यो त।
सर तपाईँ सबैभन्दा गरिब नेता हो सर, 4 तोला सुन र घर पनि पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भने
सायद सायद सायद
साह्रै बाठो रहेछ केटो, चलाख मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँलाई। सबै सम्पत्ति दाईको नाममा आमाको नाममा राख्ने,
होइन, यस्तो छ, दाईको नाममा आमाको नाममा भन्दा पनि अब मैले कहिल्यै पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँले यो कुरा बुझ्नुहोस् होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला सायद। मैले अहिले यत्रो धेरै सहयोग लिएँ धरानको लागि, के को लागि, 1 रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो। मलाई पैसा चाहिँदैन भनेर नै हिँडिरहेको छु। त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, यस्तै हो।
तपाईँ अहिले गरिब नेता हो सर,
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ।
सबैभन्दा गरिब नेता भनेर अहिले कल लिनु भएको छ नि तपाईँले।
सायद सायद मलाई धन सम्पत्तिको लोभ नभएर पनि हो। मेरो त मान्यतै छ नि त, यो देश धनी नभइन्जेल म धन कमाउँदिनँ भनेर।
सर यो नगर अन्तिम है, यो चाहिँ साथीहरूलाई हतार छ क्या, नगर अस्पतालको कुरो छ नि सर, यो तपाईँको पालामा घाटा बजेट 2 करोड छुट्याइयो।
ए
यशोदा कायस्थ त्यतिखेरको माननीयज्यूले अहिले पनि माननीय नै हुनुहुन्छ, अहिले हजुर पनि माननीय हुनुहुन्छ। एउटा पत्र लेख्नु केपी ओलीलाई भन्दाखेरि भेट्न जाउँ भन्दा मानेन, उहाँकै कारणले नबनेको भन्ने कुरा आएको छ छाता चोकमा।
कसले भने उहाँले बनाउँदा हुन्थ्यो नि त,
पुरानो दलको नेताहरूले तपाईँलाई डेलिगेसन दिएको थियो त्यो, अब तपाईँको पहल के हुन्छ भन्ने?
उहाँले बनाउँदा हुन्थ्यो नि त।
हजुर
माननीयले मेयरलाई डेलिगेसन दिएको हो। कस्तो हाँस उठ्दो
पत्र लिएर जाउँ भन्ने कुरा के, केन्द्रमा जाउँ, प्रधानमन्त्रीलाई डेलिगेसन लिन जाउँ भन्दाखेरि
त्यस्तो छ कि सुन्नु न, अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी। जे भए पनि तपाईँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, जे भए पनि साथी साथी हो हामी होइन।
डेभलप रहेछ त्यो।
हामी यसो मेसेज सेसेजमा पनि मेसेजिङहरू पनि हुने खालको त्यो लेभलमा एउटा as a friend होइन।
बाहिर जनतालाई
त्यो चुनावभन्दा अगाडि त हाम्रो बोलचाल थिएन, अहिले त्यो खालको। अब बालेनजी निवेदन लिएर मलाई भेट्न आउनुहुन्छ होला त, त्यस्तै भन्छ त्यो त। अब माननीयले सुन्नु न, होइन माननीयले चाहिँ पहिला एउटा कुरा नि, माननीय चाहिँ मेयरलाई डेलिगेसन दिनको लागि पत्र लिएर आयो भन्ने खालको कुरा सुन्दाखेरि के माननीय त गरिहाल्छ नि।
तपाईँ चाहिँ जानु भएन
मैले अब म के अरे क्याबिनेटमा यो विषय राख्छु, त्यसको लागि मैले नगरपालिकालाई बोलाइराख्नुपर्छ र? पर्दैन क्या होइन। ल प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, म अभिभावक हो नि त नगरपालिकाको, यो यता मेरो चुनाव क्षेत्रको एकको त म होइन त होइन, मैले राख्ने हो नि त त्यहाँ त, नडराई नहिचकिचाई होइन नलजाइकन राख्ने हो नि मैले। अब मैले त्यहाँ चाहिँ नराख्ने अनि मैले आएर यहाँ चाहिँ महेन्द्रजीलाई जाउँ न हौ जाउँ भनेर लानु उसलाई, त्यो मिल्छ मिल्दैन, त्यस्तो होइन त्यो। त्यसले गर्दा त्यो जुन अघि भर्खर भन्नुभयो नि को कसले के के भनेर, त्यो चिज होइन। उहाँहरूले भन्नु चाहिँ भएको थियो मैले यस्तो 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 गर्छु भनेर, तर उहाँले मुखले मात्रै गर्नुभयो। म चाहिँ अब हेर्छु, अब हुन त मन्त्री परिषद मेरो त होइन, तर म उहाँहरूलाई राख्छु, बुझ्ने गरी राख्छु, प्रधानमन्त्रीज्यूलाई राख्छु म एउटा उहाँ।
दुईटा कुरा आएको छ सर अहिले नगर।